संस्कार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म ध्रुवशरण ढुंगाना यहाँहरू मध्येमा उपस्थित भएको छु। जन्माष्टमीको विशेष पर्व र जन्माष्टमीको यो पावन बेलामा यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। र जन्माष्टमी यस्तो पर्व हो र हाम्रो समाजमा यसलाई सानो तीज भनेर पनि भन्ने गरिन्छ। महिला दिदीबहिनीहरूको जुन तीज छ त्यो तीजसँग पनि जन्माष्टमीलाई जोड्ने गरिन्छ भने भगवान श्रीकृष्णको जुन जन्म भएको उपलक्ष्यमा यसरी जन्माष्टमी पर्व मनाइन थाल्यो। भगवान श्रीकृष्णको जन्म संसारमा अत्याचार अन्याय बढेर जब असुरहरूले र दुष्टहरूले भूमिमा बडा जुन प्रकारले दुःख दिएका थिए त्यो दुःख को शमनको लागि र दुःखको अन्त्यको लागि भगवान कृष्णको जन्म भएको थियो। र द्वापर युगमा भगवान श्रीकृष्ण भगवान साक्षात कंसको त्यो जेलमा वसुदेव र माता देवकीको कोखबाट कृष्ण भगवानको जन्म यानि अवतार भएको थियो। जन्म त जन्म भनिन्छ तर भगवानको विशेष गरेर अवतार हो भनेर भागवतले पुष्टि गरेको छ। र भगवान श्रीकृष्णको जन्म नै दुष्टहरूलाई र ती अत्याचारीहरूलाई नाश गर्नको लागि भएको थियो। र त्यही कारणले भगवानको जन्मबाट नै कारागारमा भएको थियो भगवानको जन्म। त्यसले पनि हामीले देख्न सक्छौँ कि कृष्णको जीवन र कृष्णले सबैलाई सङ्घर्ष गर्न सिकाउनुहुन्छ। र किन भन्दा यदि सङ्घर्ष नगरिकन व्यक्ति कहिले पनि अगाडि पुग्न सक्दैन। र सबैभन्दा जरुरी हुन्छ कि सज्जन वृन्द हामीले सङ्घर्ष गरौँ र त्यो सङ्घर्षको लागि पनि कृष्णको जीवन र कृष्णको दर्शनलाई हामीले बुझ्नु परम आवश्यक र जरुरी छ। यो जन्माष्टमीको विषय र पर्व यससँग पनि जोडिन जान्छ कि हामीले आफ्नो जीवन जसरी कृष्णको दर्शनतिर अब लम्किनु पर्ने बेला आएको छ। किन भन्दा पृथ्वीमा धेरै प्रकारले जस्तै स्वार्थी व्यक्ति भएको छ, निहित स्वार्थको लागि, सानो स्वार्थको लागि व्यक्ति कस्ता प्रकारका अपराधहरू व्यक्तिले गरिरहेको छ। त्यस कारणले पनि कृष्णको दर्शनलाई बुझ्नु आवश्यक र जरुरी छ। कृष्णले सबैलाई शान्ति दिन चाहन्छन्, कृष्णले सबैलाई सुखी देख्न चाहन्छन् र कृष्णको दर्शन नै त्यही हो कि हर व्यक्ति, हर सबै संसारले प्रेम गर्न जानोस्, संसारले वास्तविक जीवनसँग प्रेम गर्न जानोस् र आत्मासँग प्रेम गरेर साक्षात मुक्त बनोस्। यो कृष्णको दर्शन पनि हो। त्यस कारणले पनि आजको दिन र यो कृष्णाष्टमीको विशेष पर्व र भगवान श्रीकृष्णलाई पूजा गर्नुको अर्थ यसरी पनि राख्ने गर्दछ। र अर्को कुरा, कृष्णको पूजा गर्नु यति मात्रै नभएर अन्य कुराहरू पनि छन्। जस्तै यदि पति पत्नीका बिचमा झैझगडा छ भने कृष्णको पूजाले मात्रै पति पत्नीको बिचमा सुमधुरता आउँछ। र यसै गरी झैझगडा घरमा यदि अशान्ति छ भने कृष्णको पूजाले घरमा शान्ति सुख आउँछ। यदि सन्तान छैनन् भने, ए सन्तानको समस्या छ, कतिलाई सन्तान नभएर दुःख भएको छ भने सन्तान पनि कस्ता चाहियो त भन्दा आफूले भनेका वृद्धाश्रममा पठाउने सन्तान होइन बाबा आमा, कृष्ण जस्तो बुढी यशोदा आमाको सेवा गर्ने सन्तान पाउनको लागि कृष्णको उपासना जरुरी र आवश्यकता छ। र आज कुकर्मी सन्तानहरू जसले नखाने कुराहरू खाएर कोही बाटामा पल्टेका छन्, त्यस्ता सन्तानले भएर के गर्ने? त्यस कारणले गर्दा ती सुख दिने सन्तानको लागि कृष्णको पूजा जरुरी हो र आवश्यकता हो। र कृष्णको यो जन्माष्टमीको दिन कृष्णको पूजा गर्नाले ती फल हामीलाई प्राप्त हुन्छ भने अर्को कुरा, यदि दाम्पत्य र दम्पति बीच झैझगडा कलह छ भने पूर्वपट्टिको दिशामा, विशेष गरेर घरको पूर्व दिशामा या कोठाको पूर्व दिशामा एउटा काठको पिर्का ओछ्याउने, त्यसमा पहेँलो वस्त्र राख्ने र त्यसमा भगवान श्रीकृष्णको तस्बिर राख्ने। भगवान कृष्णको तस्बिर राखिसकेपछि पहेँला फुल, पहेँला माला आदिले भगवानको पूजा गर्ने। अनि पूजा गरिसकेपछि भगवानलाई पूजा गर्दाखेरि विशेष गरेर ख्याल गर्नुपर्छ कि जसले जानेको छ पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय अनि यस्तै गरी शुद्ध जल, पञ्चामृत, दही, दुध, घिउ, मह, चिनी पञ्चामृत हुन्छ सज्जन वृन्द। यो पञ्चामृतले पूजा गर्ने।
गरिसकेपछि वस्त्र आदि तपाईसँग भएका जे छ त्यसलाई चढाउने र यसरी चाहिँ तपाईले पूजा गर्नुभयो भने कृष्णको पूर्ण पूजा हुन्छ। र यदि मन्त्र, यदि कृष्णको के जप्ने भन्ने कुरा पनि रहन सक्छ यहाँहरूलाई कि कृष्णको मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जपेर तपाईले कुनै पनि कार्य गर्न सक्नुहुन्छ। कृष्णलाई तुलसी दल अति प्रिय छ। यदि कुनै पनि समस्या छन् भने तपाईले यो जन्माष्टमीको दिन 108वटा तुलसी पत्र लिएर भगवान श्री कृष्णलाई चढाउनु होला। यति चढाउनाले मात्रै तपाईका समस्याहरू धेरै समाधान हुन्छन्। र अर्को कुरा फेरि अन्य फुल पनि पहेँलो चढाउँदा या रातो चढाउँदा जस्तो फुल चढाउँदा पनि हुन्छ। र क्लीम कृष्णाय नमः भन्ने मन्त्र पनि तपाईले जप्न सक्नुहुन्छ। यसले पनि तपाईलाई समृद्धि दिन्छ। क्लीम भनेको दुर्गाको बीज हो र कृष्ण र दुर्गा यानि शक्ति र कृष्णलाई एकै ठाउँमा राखियो र यदि मन्त्र जपियो भने हाम्रा सारा समस्याहरू समाधान भएर जान्छन्। त्यसकारणले पनि यो कृष्णको आज क्लीम कृष्णाय नमः यो मन्त्र, यो बीज, यो कृष्णको परम आवश्यक र जरुरी छ। र यदि अरू कुरा, यदि सन्तानहरूलाई सन्तान सुखको लागि यदि सन्तानहरू उद्दण्ड भएका छन् भने त्यसको लागि पनि कृष्णको पूजा आवश्यकता छ। किन भन्दा कृष्ण जस्तो सन्तान, कृष्णले कति सारा संसारलाई हँसाउनु भयो, संसारलाई खुसी दिनुभयो। त्यसकारणले यदि तपाईले कृष्णको उपासना र आराधना गरेर यदि तपाईको सन्तति यदि जन्मियो भने कृष्ण जस्तै संसारलाई हँसाउने हुन्छन्। र भनेको पनि छ कि विभिन्न शास्त्रहरूमा भेटिन्छ कि सन्तान नभए बालगोपाल यानि कृष्णको पूजा गर्नुपर्दछ। दाम्पत्य जीवनको लागि पनि यदि कन्याहरूले यदि सोचेको वर पाएका छैनन् र भनेको बेलामा विवाह भएको छैन भने तपाईले कृष्णको पूजा गर्नुहोला। दिदीबहिनीहरू, भगवान श्री कृष्ण जस्तो पति साक्षात तपाईले प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दा अहिलेको बेलामा हेर्नुहोस् त, खाने पिउने कस्ता कस्ता व्यक्तिहरू छन् समाजमा र व्यक्ति त पतिले आफ्नो अनुकूल नभएर चाहिँ दुःख पाइरहेको अवस्था छ। त्यो बेलामा यदि तपाईले कृष्णको आराधना गर्नुभयो, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पति मे कुरुते नमः, यति मन्त्रलाई जप्नाले मात्रै तपाईले कृष्ण जस्तो पति दिदीबहिनीहरूले र बहिनीहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यो एउटा सात्विक विचारधारा हो। यसरी चाहिँ कृष्णको हामीले पूजा गर्न सक्छौँ। यदि घरमा कुनै पनि कलह छ, कुनै पनि झगडा छ भने तपाईले यो जन्माष्टमीको दिन भगवान कृष्णको पूजा गर्नुहोस्, कृष्णको मन्दिरमा जानुहोस्, कृष्ण भगवानलाई पूजा र अर्पण गर्नुहोस्, सारा सुख शान्ति र समृद्धि प्राप्त गर्नुहुन्छ। र कस्तो लाग्यो हाम्रो भिडियो, यहाँले लाइक र कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो कस्तो लाग्यो यसको विषयमा विशेष कमेन्ट बक्समा गएर हामीलाई लेख्ने गर्नुहोला। लेख्नुभयो भने अवश्य हामीले